सो पहिलो छ I am. Okay, I am. I am को प्रयोग, I am को अर्थ के हुन्छ त? म हुँ, म छु। एउटा प्रयोग हुन्छ म हुँ, म छु, र अर्को प्रयोग हुन्छ म डडर दोइ छु वा रहेको छु, जसमा चाहिँ भर्बको आइएनजी लाग्छ। म हुँ, म छु तपाईले बोल्नु पर्यो भने त्यसमा कुनै भर्बको प्रयोग हुँदैन, मात्र हुँ र छु, हैन? तपाई के हो मात्र जानकारी हुन्छ भने सेकेन्डमा चाहिँ हामीले कुनै भर्बको प्रयोग हुन्छ। I am सँग जहिले पनि भर्बको आइएनजी फर्म लाग्छ। म दोइरहेको छु, यो टेन्सको सेन्टेन्स हो। एमको प्रयोग यति बेला हेल्पिङ भर्बको रूपमा प्रयोग हुन्छ भने म हुँ, म छु, यति बेला चाहिँ हामीले एमको प्रयोग चाहिँ के हुन्छ त एज अ मेन भर्बको रूपमा चाहिँ प्रयोग गर्छौँ। जस्तो इक्जाम्पल हेरौँ, म ठिक छु, I am fine. म ठिक छु, ठिक छु मात्रै छ, अरू कुनै केही छ त छैन, कुनै काम पनि भइरहेको छैन, हैन? मात्र छु भन्ने छ, अवस्था जनाएको छ, राइट? सो ठिक छु, यति बेला चाहिँ एमको प्रयोग एज अ भर्बको रूपमा प्रयोग भएको छ, किनकि subject plus verb plus object, हैन, सेन्टेन्सको स्ट्रक्चर हुन्छ। सो I am fine, हैन, आई भनेको सब्जेक्ट, एम भनेको भर्ब, फाइन भनेको अब्जेक्ट भयो अरे। ओके, यसमा चाहिँ यो सेन्टेन्समा एमको प्रयोग चाहिँ एज अ भर्बको रूपमा प्रयोग भएको छ। अब सेकेन्ड इक्जाम्पल हेरौँ, म घर जाँदैछु, I am going home. अब यसमा चाहिँ जाँदै भनेर चाहिँ भर्बको आइएनजी फर्म छ, सो गोइङ, एमको प्रयोगको कुनै हुँ छु भन्ने छ त छैन। सो यति बेला चाहिँ एमको प्रयोग एज अ हेल्पिङ भर्बको रूपमा मेन भर्बलाई चाहिँ सघाएको छ यसले चाहिँ। ओके, एमको प्रयोग यो के हो त? टेन्सको सेन्टेन्स हो, प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो, है त। एमको प्रयोग चाहिँ हामीले दुईवटा सेन्टेन्समा जान्यौँ, एउटा यसको मेन भर्बको रूपमा जसमा कुनै काम हुँदैन, म यस्तो छु, म यस्तो हुँ भनेर चाहिँ जानकारी दिनको लागि, र अर्को भनेको चाहिँ म यस्तो गर्दैछु, म यस्तो गरिरहेको छु, निरन्तर काम देखाउँदाखेरि चाहिँ एमको प्रयोग हुन्छ एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ। अर्को अब I was, I was भनेको म थिएँ, म दोइ थिएँ वा रहेको थिएँ, यो पनि सेम नै हो, मात्र यसको प्रयोग पास्टमा हुन्छ, म थिएँ, म भएँ भनेर चाहिँ। म गरिब थिएँ, I was poor, I was poor. म खाँदै थिएँ, I was eating, I was eating. म गरिब थिएँ, I was poor. I will be, I will be भनेको म ने छु वा म दैरहेको छु, रहनेछु, यो भविष्यको। ओके, यसको प्रयोग पनि एज अ मेन भर्बको रूपमा म नेछु हुनेछ, म यस्तो गर्नेछु, हुनेछु भनेर, हैन। एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ म यस्तो गरिरहेको हुनेछु वा गर्दै हुनेछु, हैन भनेर चाहिँ यसको प्रयोग हुन्छ। यो के हो त? फ्युचरको सेन्टेन्स हो। म डाक्टर हुनेछु, I will be a doctor, I will be a doctor, I will be a doctor. म खेल्दै हुनेछु, I will be playing, I will be playing. He is, अब हीसँग चाहिँ इजको प्रयोग हुन्छ, हैन। इज भनेको हेल्पिङ भर्ब हो, सो इज भनेको छ हो अर्थ हुन्छ। तपाईले चाहिँ हीसँग प्रयोग गर्न सक्नुहुन्छ। ही भनेको चाहिँ ऊ, जुन मेलको लागि प्रयोग हुन्छ। ही इज गर्दाखेरि चाहिँ ऊ छ हो भन्ने अर्थ लाग्छ यसको प्रयोग। र टेन्सको सेन्टेन्स बनाउँदाखेरि चाहिँ ऊ दोइ अब रहेको, दोइ छ वा रहेको छ, यो पनि प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। ओके, यसमा चाहिँ चेन्ज के छ त? हीसँग चाहिँ इज लगाएको छ। ओके, इक्जाम्पल हेरौँ। ऊ साहसी छ, he is brave. यसमा कुनै काम छैन, सो यसमा चाहिँ इज नै एज अ मेन भर्बको रूपमा चाहिँ प्रयोग भएको छ, he is brave. अर्को छ ऊ सुतिरहेको छ, he is sleeping, he is sleeping. यसमा चाहिँ के त सुत्ने काम भइरहेको छ कन्टिन्यू, सो इज चाहिँ यसमा एज अ हेल्पिङ भर्बको रूपमा प्रयोग भएको छ। सो यो के हो त? प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। ओके, सो इजको प्रयोग कन्टिन्युस टेन्समा प्रयोग हुन्छ। He was भनेको ऊ थियो पास्टमा। ओके, he is भनेको प्रेजेन्ट, वाज लाग्ने बित्तिकै के हो त? पास्टको कुरा भयो। सो he was भनेको ऊ थियो। अर्को प्रयोग ऊ दै थियो, अब ऊ खेल्दै थियो, खाँदै थियो, के गर्दै थियो त काम राख्नु पर्यो, हैन। ऊ गरिब थियो, he was poor. ऊ सुतिरहेको थियो, he was sleeping. गरिब छ, he is poor. गरिब छ भन्दाखेरि चाहिँ इजको प्रयोग भयो, प्रेजेन्टको। थियो भन्दा चाहिँ वाजको प्रयोग हुने भयो, हैन? अब he was sleeping, ऊ सुतिरहेको थियो। सुतिरहेको छ भन्दा हामीले के भन्यौँ त? He is sleeping. थियो पास्टको कुरा, यसमा के चेन्ज भयो त? वाज। सो वाजको प्रयोग चाहिँ के हुन्छ त? पास्टमा हुन्छ। यसको अर्थ चाहिँ थियो भन्ने हुन्छ। She is, she is, she भनेको उनी, जुन फिमेलको लागि प्रयोग गर्छौँ, उनी छिन्, she is एउटा प्रयोग। अर्को चाहिँ उनी दै छिन् वा उनी रहेकी छिन्। उनी सुन्दर छिन्, she is beautiful, she is beautiful. उनी जाँदै छिन्, she is going, she is going. She was, उनी थिइन्। अर्को उनी दुई थिइन्, यो के त पास्टको वाक्य भयो। उनी दुखी थिइन्, she was sad, she was sad. उनी पढ्दै थिइन्, she was studying, she was studying. Okay, अर्को हेरौँ, you are. You भनेको तिमी, तपाईँ, त, हैन? आर भनेको छौ, हौ। सो युसँग हेल्पिङ भर्ब आरको प्रयोग हुन्छ। सो you are भनेको तिमी छौ, तिमी हौ। तिमी के हौ त? तिमी विद्यार्थी हो कि टिचर हो कि, हैन? के हो त? एउटा त्यो बताउनको लागि हामीले प्रयोग गर्छौँ। र अर्को चाहिँ तिमी के गर्दैछौ, तिमी के गरिरहेको छौ भनेर चाहिँ टेन्सको वाक्य बनाउँदा प्रयोग हुन्छ you are. Okay, example, तिमी मेरो साथी हौ, you are my friend, you are my friend. तिमी जाँदैछौ, you are going, you are going. पास्टमा helping verb युसँग चाहिँ वरको प्रयोग हुन्छ, वाज र वर मध्ये चाहिँ वरको प्रयोग हुन्छ। सो यसको अर्थ के भयो त? You were भनेको तिमी थियौ, तिमी के थियौ त? टिचर थियौ कि व्यापारी थियौ कि के थियौ त, हैन? त्यो बताउनको लागि you वरको प्रयोग हुन्छ। र अर्को चाहिँ तिमी के गर्दै थियौ त? खेल्दै थियौ कि खाँदै थियौ कि सुतिरहेको थियौ कि के थियौ त? त्यो बताउँदाखेरि चाहिँ पनि you वरको प्रयोग हुन्छ। ओके, इक्जाम्पल, तिमी मेरो साथी थियौ, you were my friend, you were my friend. तिमी खेल्दै थियौ, you were playing, you were playing. तिमी खेल्दै थियौ, you were playing. Okay, so वरको प्रयोग चाहिँ युसँग पास्टमा। अर्को छ we are. We भनेको हामी, आर भनेको हौ र छौँ। सो वीसँग के को प्रयोग हुन्छ त? आरको प्रयोग हुन्छ। सो हामी हौ, हामी के हौ त? हामी विद्यार्थी हौ, हामी टिचर हौ, हामी खेलाडी हौ, हामी के हौ त, हैन? सो त्यो बताउनको लागि प्रयोग हुन्छ we are. र अर्को सेन्टेन्स चाहिँ टेन्सको सेन्टेन्समा हामीले काम बताउनु पर्यो। हामी खेल्दै थियौँ, हामी खेलिरहेका छौँ, हैन? हामी जाँदैछौँ, यसरी चाहिँ प्रयोग हुन्छ। इक्जाम्पल हेरौँ, हामी बेरोजगार छौँ, we are unemployed, we are unemployed. हामी जाँदैछौँ, we are going, we are going. We were, we were भनेको हामी थियौँ। ओके, हामी थियौँ, पास्टको सेन्टेन्स भयो। हामी के थियौँ त? हामी खुसी थियौँ, हामी धनी थियौँ, हैन? हामी विद्यार्थी थियौँ, हामी व्यापारी थियौँ, हामी किसान थियौँ। त्यो सेन्टेन्स बनाउँदाखेरि चाहिँ अर्को चाहिँ हामी के गर्दै थियौँ त, काम बारे बताउनु पर्यो। हामी जाँदै थियौँ, हामी खाँदै थियौँ, हामी खेल्दै थियौँ, हामी पौडी खेलिरहेका थियौँ, हैन? के गर्दै थियौँ त त्यो बताउँदाखेरि चाहिँ परेको हुन्छ। हामी खुसी थियौँ, we were happy, we were happy. हामी खाँदै थियौँ, we were eating, we were eating. अर्को छ they are. They are भनेको उनीहरू छन्, हुन्। दे भनेको उनीहरू, आर भनेको छन् र हुन् हुन्छ। अब एउटा सेन्टेन्स के हुन्छ त? उनीहरू छन्, के छन् त उनी? कुनै काम छैन, मात्र छन् र हुन् मात्रै। उनीहरू खेलाडी हुन्, उनीहरू केटाहरू हुन्, केटीहरू हुन्, हैन? उनीहरू धनी छन्, उनीहरू खुसी छन्, हैन? एउटा सेन्टेन्स। अर्को सेन्टेन्स चाहिँ तिनीहरू, ओके, यसमा तिमीको सट्टामा चाहिँ उनीहरू अथवा तिनीहरू हुन्छ, है त। तिनीहरू खेल्दैछन्, तिनीहरू गाउँदैछन्, तिनीहरू नुहाउँदैछन्, यसरी चाहिँ परेको हुन्छ। इक्जाम्पल, उनीहरू मेरा आमा बुवा हुन्, they are my parents, they are my parents. उनीहरू त्यहीँ बसिरहेका छन्, they are sitting there.
They are sitting there. अर्को छ they were. They were भनेको उनीहरू थिए, पास्टमा के थिए उनीहरू त्यो बताउनु पर्यो। अर्को चाहिँ तिनीहरू के गर्दै थिए त त्यो बताउनु पर्यो। उनीहरू शिक्षक थिए, they were teachers. They were teachers. उनीहरू आउँदै थिए, they were coming. They were coming. They will, उनीहरू नेछन्। They will come soon, उनीहरू छिट्टै आउनेछन्। म आलु काट्दैछु, तपाईँ तरकारीको लागि आलु काट्दै हुनुहुन्छ हैन? So I am chopping the potatoes. अब एउटा मात्रै आलु त काट्नुहुन्न, तरकारीलाई धेरै आलु काटिन्छ, दुईटा तिनटा काटिन्छ हैन? सो त्यसको लागि चाहिँ पोटेटोज। ओके, म आलु काट्दैछु तपाईँ भन्नुहुन्छ I am chopping the potatoes. Cutting पनि भन्न सक्नुहुन्छ, तर चपिङ यो नयाँ वर्ड पनि तपाईँले चाहिँ जान्नु पर्यो। Okay, I am chopping the potatoes. Okay, त्यसै गरी म आलुको बोक्रा तास्दैछु भन्नु पर्यो। जुन बोक्रा निकाल्नुहुन्छ नि हैन, बोक्रा त हामीले निचर्छौँ, ताच्छौँ। सो म आलुको बोक्रा ताच्दैछु भन्नु पर्यो, निकाल्दैछु भन्नु पर्यो। I am peeling off the potatoes. Peel off भनेको बोक्रा छिल्नु, बोक्रा ताच्नु हो। सो ताच्दैछु भन्नु पर्यो, I am peeling off the potatoes. I am peeling off the potatoes. Okay, म काँक्रो काट्दैछु, काँक्रो काट्दैछु भन्नु पर्यो। I am slicing the cucumber. So slicing भनेको त जुन हामीले सलाद खाने टाइपको गरेर काट्छौँ, गोलो आकारको, त्यसलाई भनिन्छ। ओके, सो हामी त्यसो गरी नै काट्छौँ नि। So slicing, I am slicing the cucumber. म काँक्रो ताच्दैछु हैन भन्नु पर्यो, I am peeling off the cucumber. So बोक्रा छिल्नुलाई चाहिँ पिलिङ अफ भनिन्छ, छिल्दैछु भन्नु पर्यो भने बोक्रा छिल्नु पिल अफ। ओके, पिल भनेको चाहिँ छिल्नु हो है त। म गिलास उल्टो पार्दैछु, यस्तो सेन्टेन्समा नि हुन्छ नि, हामीले गिलासलाई चाहिँ उल्टो पारेका हुन्छौँ। सो म गिलास उल्टो पार्दैछु, उल्टो पार्दै हुनुलाई चाहिँ के भन्ने त? I am turning the glass upside down. I am turning the glass upside down. Okay, त्यस्तै म गिलासलाई सिधा पार्दैछु भन्नु पर्यो, I am turning the glass right side up भन्नु पर्यो। ओके, सिधा गर्दै हुनुहुन्छ, जस्तो पहिला थियो त्यस्तै बनाउँदै हुनुहुन्छ भने I am turning the glass right side up भन्ने। ओके, सो उल्टो पार्दैलाई चाहिँ turning the glass upside down है त। म किताब उल्टो पार्दैछु भन्नु पर्यो, I am turning this book upside down. I am turning this book upside down. म किताबलाई सिधा गर्दैछु भन्नु पर्यो, I am turning the book right side up. I am turning the book right side up. म धारा खोल्दैछु, तपाईँले धारा खोल्दै हुनुहुन्छ, सो म धारा खोल्दैछु भन्नु पर्यो, I am turning the tap on. I am turning the tap on. So धारा खोल्नुलाई के भनिन्छ त? खोल्नुलाई टर्न अन भनिन्छ। सो खोल्दैछु भन्नु पर्यो, turning the tap on. Turning on the tap भन्न पनि सकिन्छ हैन, तर तपाईँले चाहिँ यसरी नै प्र्याक्टिस गरेको चाहिँ एकदमै राम्रो। ओके, म धारा बन्द गर्दैछु भन्नु पर्यो, I am turning the tap off. बन्द गर्नुलाई टर्न अफ भनिन्छ हैन। सो म धारा बन्द गर्दैछु, I am turning the tap off. म सर्टलाई अलमिरामा राख्दैछु। अलमिरा भनेको दराज हो, जसलाई हामीले एल्मिरा भनिन्छ अङ्ग्रेजीमा, साथै कभर भनिन्छ, कभर। ओके, सो म सर्टलाई अलमिरामा राख्दैछु। तपाईँले धुनुभयो, पटाएर राख्नुहुन्छ दराजमा अथवा अलमिरामा हैन, त्यति बेला तपाईँले भन्नुहुन्छ I am putting the shirt into the almirah. I am putting the shirt into the almirah. Okay, म अलमिराबाट सर्ट निकाल्दैछु भन्नु पर्यो। म दराजबाट सर्ट निकाल्दैछु हैन, राख्दैछु त जान्यो, अब निकाल्दैछु भन्नको लागि के भन्ने त? I am taking out the shirt from the almirah. I am taking out, निकाल्नुलाई taking out भनिन्छ। I am taking out the shirt from the almirah. म अलमिरामा छामछुम गर्दैछु, मतलब केही कुरा खोज्दैछु, छाम यस्तो अँधेरो हुन्छ कुनै बेला होइन, हामी छाम्छौँ नि। सो त्यति बेला तपाईँ सर्चिङ, लुकिङ पनि भन्न सक्नुहुन्छ। सो अर्को तपाईँले नयाँ वर्ड के सिक्नुहुन्छ त? I am groping in the almirah. I am groping in the almirah. म लुगा धुने मेसिनमा कपडा हाल्दैछु। लुगा धुने मेसिन वासिङ मेसिन भनिन्छ। सो तपाईँले चाहिँ लुगा धुने मेसिनमा म कपडा हाल्दैछु भन्नु पर्यो। सो त्यति बेला हाल्दै हुनुहुन्छ भने त्यति बेला अङ्ग्रेजी तपाईँले के भन्ने त? I am putting the clothes into the washing machine. I am putting the clothes into the washing machine. Okay, जुन काम गर्नुहुन्छ काम गर्दै गर्दा तपाईँले चाहिँ सेन्टेन्सहरू चाहिँ बोल्नु पर्यो। म लुगा धुने मेसिनबाट कपडा निकाल्दैछु। राख्नुभयो, अब निकाल्नु पर्यो। सो म लुगा धुने मेसिनबाट कपडा निकाल्दैछु। निकाल्दै गर्दा पनि हामीले अङ्ग्रेजीमा बोल्ने। I am taking out the clothes from the washing machine. I am taking out the clothes from the washing machine. Okay, practice यसरी नै गर्ने। जुन तपाईँ काम गर्नुहुन्छ त्यो कामलाई तपाईँले चाहिँ अङ्ग्रेजीमा भन्न जान्नु पर्यो। ओके, म लुगा सुकाउन राख्दैछु, हैन? कपडा धोइसकेपछि हामी के गर्छौँ? लुगा सुकाउन जान्छौँ। सो लुगा सुकाउनुलाई चाहिँ के भन्ने त? I am putting the clothes to dry. I am putting the clothes to dry. म लुगा सुकाउन राख्दैछु। ओके, म मेरो सर्ट सुकाउन राख्दैछु भन्नु पर्यो। I am putting my shirt to dry. I am putting my shirt to dry. Okay, म मेरो सर्ट सुकाउन राख्दैछु। I am putting my shirt to dry. म यो नोट सुकाउन राख्दैछु। जस्तो तपाईँले चाहिँ कपडा धुँदाखेरि चाहिँ कुनै गोजीहरूमा पैसा राखेको हुन्छ नि हामीले, त्यति बेला सँगसँगै त्यो भिजेको हुन्छ, हैन? सो तपाईँले चाहिँ त्यो निकालेर सुकाउन राख्नुभयो। सो त म यो नोट सुकाउन राख्दैछु। अङ्ग्रेजीमा के भन्ने त? I am putting this note to dry. I am putting this note to dry. Okay, म लुगा उठाउँदैछु। कपडा तपाईँले धुनुभयो, त्यो पनि जान्यौँ हामीले, हैन? सुकाइयो, सुकाउन कसरी सुकाउन राख्दैछु भन्ने पनि भयो। अब लुगा उठाउनु पर्यो, उठाउनुहुन्छ नि लुगा। I am picking up the clothes. Pick up भनेको चाहिँ उठाउनु। ओके, सो म लुगा उठाउँदैछु। I am picking up the clothes. त्यसै गरी तपाईँले म सामान उठाउँदैछु भन्नु पर्यो। I am picking up the stuff. I am picking up the stuff. म सामान उठाउँदैछु। दिनभरि तपाईँले त सामान उठाउने काम गर्नुहुन्छ नि। So I am picking up the stuff. म खाना चपाउँदैछु। चपाउनुलाई के भनिन्छ त? चु भनिन्छ। CHEW, chew. Okay, so खाना चपाउँदैछु भन्नु पर्यो। तपाईँ खाना खानु मुखमा राख्नुभयो, अब चपाउनुहुन्छ नि। सो चपाउँदै भन्दाखेरि चाहिँ के भन्ने त? I am chewing the food. I am chewing the food. Okay, म खाना निल्दैछु भन्नु पर्यो, हैन? चपाइसकेपछि खाना निल्ने गर्छु नि। सो म खाना निल्दैछु। I am swallowing the food. Swallow भनेको चाहिँ निल्नु, निगल्नु, हैन भनिन्छ, निल्नु अथवा निगल्नु। निल्दैछु। I am swallowing the food. Okay, I am swallowing the food. म नास्ता गर्दैछु। I am having breakfast. Breakfast होइन, first. Okay, I am having breakfast. म बिस्कुट खाँदैछु। I am having biscuits. I am having biscuits. म पानी पिउँदैछु। I am having water. तपाईँले ड्रिङ्किङ पनि भन्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले चाहिँ ह्याभ पनि हामीले खानु पिउनु गर्दा भन्दाखेरि पनि प्रयोग गर्छौँ, हैन? So I am having water. म पानी पिउँदैछु। म जुत्ता लगाउँदैछु। तपाईँ जुत्ता लगाउँदै हुनुहुन्छ, हैन? सो अङ्ग्रेजी बोल्नु पर्यो। I am putting on the shoes. I am putting on the shoes. म जुत्ता लगाउँदैछु। वेयरिङ पनि भन्न सकिन्छ, लगाउनलाई चाहिँ वेयरिङ पनि भन्न सकिन्छ। तपाईँले चाहिँ पुटिङ अन the shoes भन्न पनि सक्नुहुन्छ। ओके, त्यसै गरी अर्को छ, म जुत्ता फुकाल्दैछु, लगाउँदैछु, हैन? अब फुकाल्दैछु। सो फुकाल्दैछु भन्नु पर्यो। I am taking off the shoes. I am taking off the shoes. म जुत्ता फुकाल्दैछु। I am taking off the shoes. म सर्ट लगाउँदैछु। I am putting on the shirt. I am putting on the shirt. म सर्ट लगाउँदैछु भन्नु पर्यो। I am putting on the shirt. म सर्ट फुकाल्दैछु, लगाउँदै हुनुभयो, अब फुकाल्ने पनि गरिन्छ हामीले लगाइसकेपछि, हैन? सो म सर्ट फुकाल्दैछु के भन्ने त? I am taking off the shirt. I am taking off the shirt. म तरकारी पकाउँदैछु। म तरकारी पकाउँदैछु, म तरकारी बनाउँदैछु भन्नु पर्यो। I am cooking vegetable, अथवा तपाईँले I am making vegetable पनि भन्न सक्नुहुन्छ। कुकिङ वा making. I am cooking vegetable वा I am making vegetable. म तरकारी पकाउँदैछु, तरकारी बनाउँदैछु भन्नु पर्यो भने चाहिँ। ओके, बनाउने क्रममा तपाईँले चाहिँ भन्नु पर्यो म तरकारी पकाउँदैछु। I am cooking vegetable, I am cooking vegetable, I am cooking vegetable. यसै गरी 10 पटक चाहिँ तपाईँले बोल्नु पर्यो। दाल पकाउँदैछु, म दाल पकाउँदैछु।
I am cooking pulse अथवा I am cooking dal. Okay, so दाल पाकिसकेपछि हामी दाल भन्छौँ, तर दाल भनेर र जुन काँचो हुन्छ त्यसलाई भनिन्छ पल्स भनिन्छ। Okay, so I am cooking pulse. म भात पकाउँदैछु। I am cooking rice. I am cooking rice. म भात पकाउँदैछु। I am cooking rice. म भात पकाउँदैछु। म मेरो लागि जुस बनाउँदैछु। म मेरो लागि जुस बनाउँदैछु। म आफ्नो लागि जुस बनाउँदैछु। I am making juice for myself. मेरो लागि भन्नु पर्यो myself. Okay, for myself. I am making juice for myself. म भाँडा माझ्दैछु। I am washing dishes. I am washing dishes. म भाँडा माझ्दैछु। I am washing dishes. म पिठो मुछ्दैछु। I am kneading the flour. I am kneading the flour. म पानीको बोतल भर्दैछु भन्नु पर्यो। पानीको बोतल खाली छ, तपाईँ भर्दै हुनुहुन्छ, के भन्ने त? I am filling the water bottle. I am filling the water bottle. Okay. म चियामा बिस्कुट चोप्दैछु अथवा डुबाउँदैछु भन्नु पर्यो। जुन हामीले चाहिँ चिया खाँदाखेरि हैन बिस्कुट छ भने त्यसलाई चोप्छौँ अथवा डुबाउँछौँ नि हैन। सो म चियामा बिस्कुट चोप्दैछु अथवा डुबाउँदैछु भन्नु पर्यो भने चाहिँ के भन्ने त? डिप भनेको चाहिँ चोप्नु वा डुबाउनु भन्ने हुन्छ है। So I am dipping a biscuit into the tea. I am dipping a biscuit into the tea. Okay. म मेरो औँला पानीमा डुबाउँदैछु। हामी यस्तो पनि गर्छौँ, पानीमा आफ्नो औँला डुबाउँदै गर्छौँ। सो डुबाउनलाई चाहिँ हामीले डिप भन्यौँ हैन। So I am dipping my finger into the water. I am dipping my finger into the water. म मेकअप लगाउँदैछु। सो मेकअप लगाउँदै गर्दा अप्लाई भनिन्छ, अप्लाई गर्नु मेकअप हैन। सो आफ्नो फेसमा हैन गरिन्छ नि, सो अप्लाई भनिन्छ त्यसलाई चाहिँ। I am applying makeup. म मेकअप लगाउँदैछु। I am applying makeup, apply गर्नु। ओके। म काजल लगाउँदैछु। I am applying kajal. I am applying kajal. म कपालमा तेल लगाउँदैछु। I am applying oil to my hair. Okay. तपाईँले अन my hair पनि भन्न सक्नुहुन्छ, यसमा चाहिँ कुनै गलत हुँदैन। तपाईँले I am applying oil to my hair अथवा अन my hair. Okay. म मेरो अनुहारमा सनस्क्रिन लगाउँदैछु भन्नु पर्यो। ओके। सो तपाईँ सनस्क्रिन लगाउँदै हुनुहुन्छ, तपाईँ भन्नु पनि पर्यो कि I am applying sunscreen on my face. I am applying sunscreen on my face. I am applying sunscreen on my face. म मेरो अनुहारमा सनस्क्रिन लगाउँदैछु। ओके, लगाउँछु नभएर के त लगाउँदैछु। म घाउमा मलम लगाउँदैछु हैन, कुनै चोटपटक लागेको हुन्छ नि, सो त्यसलाई चाहिँ घाउ भन्ने, घाउलाई के भन्छ? वन्ड भनिन्छ, WOUND, wound भनिन्छ। Okay. I am applying ointment on the wound. म घाउमा मलम लगाउँदैछु अथवा इन्जुरी भन्न पनि सकिन्छ। म दाँत माझ्दैछु। I am brushing my teeth. I am brushing my teeth. म दारी काट्दैछु। I am shaving. I am shaving. म पूजा गर्दैछु। I am worshipping. पूजा गर्नुलाई के भनिन्छ त? वर्सिप भनिन्छ। WORSHIP, worship भनेको पूजा गर्नु। ओके। सो म पूजा गर्दैछु, तपाईँ पूजा गर्दै गर्दै हुनुहुन्छ। I am worshipping. I am worshipping. म मेरो बच्चालाई सुताउँदैछु। I am putting my child to sleep. I am putting my child to sleep. म घडी तल निकाल्दैछु हैन, घडी चाहिँ माथि भित्तामा छ, त्यसलाई तपाईँले चाहिँ झार्दै हुनुहुन्छ। So I am taking down the clock. I am taking down the clock. म अफिस जाँदैछु। I am going to office. I am going to office. Office जाँदैछु भन्नु पर्यो। I am going to office. म अफिसबाट निक्लिँदैछु अथवा अफिसबाट छोड्दैछु भन्नु पर्यो। I am leaving office. Leaving भनेको चाहिँ के त? तब तपाईँको छोड्नु हैन, सबै सधैँको लागि छोड्नु भन्ने पनि हुँदैन। तपाईँ काम सकेर जुन तपाईँको अफिस छुट्टी हुन्छ त्यति बेला तपाईँ निस्किनुहुन्छ, राइट? सो म अफिसबाट निक्लिँदैछु, निक्लिरहेको छु हैन, छोड्दैछु भन्नु पर्यो भने चाहिँ I am leaving office. So I am going to office. I am leaving office. Okay. म काठमाडौँ जाँदैछु। I am going to Kathmandu. I am going to Kathmandu. त्यसै गरी म काठमाडौँ छोड्दैछु वा काठमाडौँबाट म निस्किँदैछु भन्नु पर्यो। I am leaving Kathmandu. I am leaving Kathmandu. मलाई रिस उठिरहेको छ। I am getting angry. I am getting angry. मलाई रिस उठिरहेको छ। I am getting angry.
म हताश भइरहेको छु, म निराश भइरहेको छु, म फ्रस्ट्रेट भइरहेको छु। I am getting frustrated. I am getting frustrated. म समय हेर्दैछु। ओके, समय समय नभएर म समय हेर्दैछु, म समय हेर्दैछु भन्नु पर्यो। I am watching the time. I am watching the time. म चलचित्र हेर्दैछु। I am watching a movie. I am watching a movie. म चलचित्र हेर्दैछु। I am watching a movie. म तिमीलाई हेरिरहेको छु। I am looking at you. I am looking at you. म तिमीलाई हेरिरहेको छु। I am looking at you. म तिम्रो गृह कार्य हेर्दैछु। I am looking at your homework. अथवा तपाईँले चेकिङ पनि भन्न सक्नुहुन्छ। I am checking your homework. I am checking your homework, होइन? सो म तिम्रो गृह कार्य हेर्दैछु भन्दा लुकिङ अथवा चेकिङ पनि। ओके, म मजाक गर्दैछु। I am kidding. I am kidding. म मजाक गर्दैछु। I am kidding. म टेबल घसिटिरहेको, जुन तपाईँले घचट्नुहुन्छ नि, होइन, घसेर तपाईँ तान्नुहुन्छ, त्यति बेला चाहिँ ड्राग भनिन्छ घसट्नुलाई चाहिँ। ओके, घचट्नु अथवा घसट्नु। So I am dragging the table. I am dragging the table. म रमाइलो गर्दैछु। I am enjoying पनि भन्न सकिन्छ। त्यसको एडभान्स के भन्न सक्नुहुन्छ? I am having fun. I am having fun. म रमाइलो गर्दैछु। I am having fun. मलाई बोर लागिरहेको छ। I am getting bored. I am getting bored. म धेरै सोचिरहेको छु। I am overthinking. I am overthinking. मैले धेरै सोचिरहेको छु। I am overthinking. Overthinking भनेको चाहिँ धेरै सोच्नु, चाहिने नचाहिने धेरै सोच्नुलाई चाहिँ ओभर थिङ्किङ भनिन्छ। सो म धेरै सोचिरहेको छु। I am overthinking. म तिमीलाई सम्झाउँदैछु, तिमीलाई याद दिलाउँदैछु। सम्झनु नभएर चाहिँ तपाईँले चाहिँ याद दिलाउँदै हुनुहुन्छ अथवा सम्झाउँदै हुनुहुन्छ, यस्तो हो नि यस्तो हो नि भनेर चाहिँ तिमीले होमवर्क गर्यौ नै भनेर तपाईँले चाहिँ सम्झाउँदै हुनुहुन्छ भने चाहिँ so I am reminding you. Okay, I am reminding you. म नाटक गर्दैछु, म बहाना गर्दैछु। I am pretending. तपाईँले चाहिँ एकदम नाटक गरे जस्तो गर्नुको देखावा गर्नु, त्यो जुन कुरा भएको छैन, तपाईँलाई अल्छी लागेको छ, तपाईँ चाहिँ यस्तो उस्तो भनेर चाहिँ नाटक गर्दै हुनुहुन्छ, होइन, बहाना गर्दै हुनुहुन्छ। I am pretending भन्ने। ओके, मलाई लजालु महसुस भइरहेको छ त मलाई लाज लागिरहेको छ। I am feeling shy. I am feeling shy. म अधीर हुँदैछु। अधीर भनेको के त? धैर्य गर्न नसक्ने, अधीर। I am getting impatient. I am getting impatient. म अधीर हुँदैछु। म मेरो दिन बिगार्दैछु, होइन, खालि केही काम नगर्ने, यत्तिकै बस्ने, होइन, आफ्नो दिन चाहिँ खाली बसेर चाहिँ केही पनि काम नगरिकन यत्तिकै बस्नु, बिगार्नु। सो स्पोइल भनेको चाहिँ बिगार्नु। सो म मेरो दिन बिगार्दैछु। I am spoiling my day. तपाईँले यो सेन्टेन्स बोल्नु पर्यो, I am spoiling my day. त्यसपछि तपाईँले चाहिँ काम चाहिँ सुरु गर्नु पर्यो, काम गर्नु पर्यो, होइन? So I am spoiling my day. म मेरो दिन बिगार्दैछु, बिगारिरहेको छु। I am spoiling my day. Okay, that's all for today. Okay guys.